पढ्ने भनेको विज्ञान, प्रविधि तथा स्वास्थ्य सम्बन्धी। सर्वप्रथम भनेको कुन वैज्ञानिकको जन्म कुन देशमा भएको हो, ठिक छ। सर्वप्रथम भनेको आर्किमिडिज ग्रिस भनेको कुन देश? आर्किमिडिज ग्रिस। त्यसपछि लियोनार्डो दा भिन्ची, ग्यालिलियो ग्यालिली र गुग्लियो मार्कोनी, यो तिनटैको भनेको इटालीमा भएको रहेको छ। अब एउटा सूत्र छ भनेको सिडिएफएन, सीबाट चार्ल्स डार्विन, डीबाट भनेको जोन डाल्टन, एफबाट माइकल फ्राडे, एनबाट न्युटन। यो सबैको जन्म भनेको इङ्ल्यान्डमा भएको रहेको छन्। त्यस पश्चात भनेको अब अचम्मको जन्म भने अबाट अचम्मको, जबाट जन्म भयो, कहाँ भएको जन्म बन्यो भनेको अबाट अल्बर्ट आइन्स्टाइनको भयो। इटाली भइहाल्यो, ग्रिस भयो, आर्किमिडिज ग्रिस भइहाल्यो। सिडिएफएन इङ्ल्यान्ड, सिडिएफएन इङ्ल्यान्ड भनेर बुझ्नु, सिडिएफएन इङ्ल्यान्ड रहेको छन्। त्यस पश्चात भनेको फ्रान्स, फ्रान्समा फरफर भएको थियो लुइस पास्चर, लुइस पास्चर प, त्यसपछि फ, फ पछि फ्रान्स। त्यस पश्चात भनेको अमेरिका, अमेरिका भनेको को भयो? थोमस अल्भा एडिसन, अबाट अल्भा एडिसन, त्यसपछि अबाट अमेरिकामा भएको। त्यस पश्चात भनेको बेलायत, बेलायतमा सबभन्दा पहिला भनेको बेलायत भनेको स्टिफन हकिङमा भएको, स्टिफन हकिङ। त्यसपछि एउटा रह्यो पोल्यान्ड, पोल्यान्ड पबाट पोल्यान्डमा जन्म भयो, पबाट पहिलो महिला भनेको म्याडम क्युरी, जुन भनेको युरेनियमको माध्यमबाट भनेको दुईचोटि नोबेल पुरस्कार प्राप्त गर्ने महिला रहेको छ। एकचोटि 1903मा, एकचोटि 1911मा प्राप्त गरेको। त्यसपछि यसको सबै भनेको के हो, यसको सबै परिवारको सदस्यले के भएको हो भनेको उसले भनेको नोबेल पुरस्कार प्राप्त भएछ। त्यसैको लागि उसले के भन्न खोज्यो भनेको नोबेल प्राइज भनेको प्राप्त भएको हो। त्यस्तै लागि उसले के भन्न खोज्यो, नोबेल प्राइज प्राप्त गर्ने मान्छे रहेछ। त्यस पश्चात उसले के भन्न खोज्यो भने अब कुन वैज्ञानिकले के के काम गरेको रहेको छन् भने त्यो पहिला पढ्ने। त्यस पश्चात भने सर्वप्रथम भनेको ग्यालिलियो ग्यालिली इटालीबाट जन्म भयो। इटालीमा यसले भनेको दूरबीन बनायो, प्वाख र सिक्काको सिद्धान्त दियो, टेलिस्कोप पत्ता लगाएको हुन्छ, अ लिटल ब्यालेन्स भनेको बुक लेखेको छ, फादर अफ मोडर्न जियोग्राफी भन्छ, यानि कि उसले के हुन्छ फादर अफ मोडर्न जियोग्राफी। त्यस पश्चात भनेको कुन वैज्ञानिकलाई के को पिता भन्छ? वैज्ञानिकका पिता भनेको थोमस अल्भा एडिसन, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन, इतिहासको पिता हिरोडोटस भनेको अर्थशास्त्रको पिता अबाट अर्थशास्त्र, अबाट आदम स्मिथ रहेको छ। त्यसपछि मानव भूगोलका पिता, मानव भूगोलमा धेरै फ्रेन्ड रहेछ भनेको फ्रेडरिच राजटेल। त्यसपछि भूगोलका पिता भनेको इरेस्टथेनिस। त्यसपछि भनेको पाठ्यपुस्तकका पिता, पाबाट पाठ्यपुस्तकलाई भनेको के हुन्छ जोहान एकमेनियम रहेको छ। आर्किमिडिज भनेको प्रयोगात्मक विज्ञानका पिता। त्यस पश्चात बहिनीले भन्यो लियो द भिन्ची भने कुन देशको थियो भनेको इटालीको भयो। यसले के गर्छ भनेको किन लियो, यसले युग लियो, कस्तो युग लियो, यान्त्रिक, यसले यन्त्रको युगका पिता भन्छ, यन्त्र युगका पिता भनेर बुझिन्छ। त्यस पश्चात समाजशास्त्रका पिता अगस्ते काम्ते, विद्युतका पिता भनेको माइकल फ्राडे, चिकित्सा शास्त्रको पिता भनेको चिकित्सा शास्त्रका पिता भनेको ची अर्ही भने चीबाट चिकित्सा शास्त्रका पिता, हीबाट के हुन्छ हिपोक्रिस्टस रहेछ। त्यसपछि रसायन शास्त्रका पिता रबाट रसायन शास्त्र, रबाट रोबर्ट बोलयम। त्यसपछि रक्त सञ्चारको पिता भनेको विलियम हार्वे, प्रिन्स अफ भनेको एक्सपेरिमेन्ट भन्छ भने माइकल फ्राडे, माइकल फ्राडे भने इङ्ल्यान्डमा जन्म भएको थियो। त्यसपछि राइट क्रिकेटका पिता भनेको के भन्न खोजेको हुन्छ डब्लुजी ग्रेड। त्यस पश्चात ज्यामितिका पिता भने ज्यामितिका भनेको ज्योमेट्रीको पिता, जबाट ज्योमेट्रीको के हुन्छ युगले माग्दैन भने युक्लिडा, राइट, युक्लिडा, युक्लिडा भनेर युक्लिडा भन्छ, युक्लिडा भनेर बुझ्नुपर्ने कुरा भयो। युक्लिडा भनेर युक्लिडा रहेको छ भनेर भन्न खोजेको हुन्छ युक्लिडा, ठिक छ, युक्लिडा रहेको छन्, युक्लिडा, युक्लिडा रहेको छन् भनेर भन्न खोजे, युक्लिडा रहेको छन् भनेर बुझ्नुपर्ने कुरा रहेको छ, राइट, युक्लिडा रहेको छ भनेर बुझ्नुपर्ने कुरा भयो। त्यसको साथसाथमा के भन्न खोज्यो भनेर युक्लिडा रहेको छ, युक्लिडा रहेको छ। त्यसको साथसाथमा के भन्न खोज्यो भने युक्लिडा रहेको छ, युक्लिडा रहेको खण्डमा के भन्न खोज्यो भनेर युक्लिडा रहेको छन्, युक्लिडा रहेको छ भनेर भन्न खोजेको। त्यसपश्चात भन्यो मनोविज्ञानका पिता भनेर मनोविज्ञान विज्ञानले के गर्छ, जे पनि जान्ने गर्दछ भनेको जिन पियाजे, जिन पियाजे। र शिक्षाको पिता भनेको जोन डिवे रहेको छ भनेर बुझ्ने। अब भनेर खस त्यस पश्चात भने कसलाई के को पिता भनेर भन्न खोज्यो। त्यस पश्चात भनेर के भन्न खोज्यो, राइट, ग्यालिलियो होइन, ग्यालिलियो ग्यालिली भने के भन्छ, ग्यालिलियो ग्यालिलियोलाई के हुन्छ modern father of modern physics, यानि कि के हुन्छ आधुनिक, मोडर्न भनेको आधुनिक विज्ञानका होइन, आधुनिक फिजिक्स भने भौतिक शास्त्रका पिता भनेर भन्छ, ठिक छ। यसलाई न भौतिक शास्त्रका जन्मदाता, त्यसपछि मोडर्न एस्ट्रोनोमी पनि भन्छ। यसले हेलियोसेन्ट्रिक थ्योरी के गरेको हो, प्रुभ गरेको रहेको छ। जियोसेन्ट्रिक हुँदैन भनेर हेलियोसेन्ट्रिक हुन्छ भनेर प्रुभ गर्यो। गोल्डन प्लानेट पत्ता लगायो, प्वाख र सिक्काको दियो। त्यसपछि दूरबीन बनायो भने 1609मा, त्यस पश्चात 1609मा दूरबीन बनायो, त्यसपछि गोल्डन प्लानेट, त्यसपछि यसले के हुन्छ बृहस्पति, यसले सबैभन्दा ठुलो उपग्रह भनेको ग्यानिमेड पत्ता लगायो। त्यसपछि घरका डाक्टर थर्मोमिटर यसले पत्ता लगाएको रहेको छन्। त्यसको साथसाथ भनेको राइट, अब अनि प्वाख र सिक्का भइहाल्यो। अब भनेको आर्किमिडिज, आर्किमिडिज र ग्रिस भनेको हुन्छ। आर्किमिडिज र ग्रिस, ग्रिस आर्किमिडिजलाई के हुन्छ प्रयोगात्मक विज्ञानका पिता भन्छ। आर्किमिडिजलाई ज्योमेट्रीका राक्षस पनि भन्छ। यसैले वैज्ञानिक नोटिसमा, साइन्टिफिक नोटिसमा जति पनि सर्कल छ ज्योमेट्रीको छ, यो सबैले फर्मुला दियो। पाइको मान पनि यसैले 22 दिएको हुन्छ। यसले भनेको के हुन्छ भने हुन्छ मिरर इमेज भने उसले मिरर इमेज प्रयोग गरेर के हुन्छ शत्रुका जहाज जलाएको हो भनेर भनेको छन्। त्यसपछि त्यसलाई हुन्छ ल अफ फ्लाटेसनको सिद्धान्त दियो। त्यसपछि ल अफ फ्लाटेसनको सिद्धान्त दिएको हुन्छ र पेचको सिद्धान्त दियो, लेन्सको सिद्धान्त दियो र गुलेलीको पनि सिद्धान्त दियो भनेर भन्छ। त्यसपछि ल थ्योरी अफ रिलेटिभिटी डेन्सिटीको पनि घनत्वको सिद्धान्त, सापेक्ष घनत्वको सिद्धान्त दियो। ल अफ लेबर बनेर उत्त राइट उत्तोलताको सिद्धान्त दियो। ल अफ लेबर भने यसले सापेक्षताको सिद्धान्त, पेचको सिद्धान्त, लेन्सको सिद्धान्त, त्यस पश्चात भनेर सापेक्ष घनत्वको सिद्धान्त दिएछ भन्ने हो, ठिक छ। त्यस पश्चात भनेको अब यसलाई ज्योमेट्रीका राक्षस भन्छ क्षेत्रफल, किन उसले भनेको पाइको मान दियो, डायमिटर निकाल्न सिकायो, चन्द्रमा र भनेको व्यास पत्ता, सूर्य र चन्द्रमाको व्यास पत्ता लगायो। त्यसपछि बेलना र भने गोलाकारको क्षेत्रफल आयतन यसैले निस्काइदियो, साइन्टिफिक नोटेसन यसैले लेख्न सुरु गर्यो। त्यस पश्चात के भन्छ भनेर फादर अफ एक्सपेरिमेन्ट भन्यो, ठिक छ। अब के भन्न खोजेको र त्यसपछि भने Thomas Alva Edison, Thomas Alva Edison भनेको अमेरिका, थो अबाट थोमस अल्बा, अबाट अल्बा एडिसन भन्ने 1904मा नोबेल पुरस्कार यसले के गरेको प्राय। अब सबैभन्दा यसले पत्ता के के लगायो, सबैभन्दा यसलाई त वैज्ञानिकका पिता भन्छ, दोस्रो फादर अफ साइन्टिस्ट भने, तेस्रो भनेको यसलाई बहिरा वैज्ञानिक भन्छ। त्यस पश्चात भनेको लाउड स्पिकर यसले पत्ता लगायो, त्यसपछि ग्रामोफोन यसले पत्ता लगायो, टेलिफोन रिसिभर यसले पत्ता लगायो, फेरि टेलिफोन होइन टेलिफोन रिसिभर, टेलिफोन रिसिभर पत्ता लगायो। टेलिफोन भन्छ भने एलेक्जेन्डर ग्राम बेल र ग्रामोफोन यसले नपत्ता लगाएर यसले टेलिग्राफ पत्ता लगायो। त्यसपछि राइट यसले प्रोजेक्टर बल्ब पत्ता लगायो, आफ्नो नाम आफै बिर्सने, प्रोजेक्टर र सिनेमा क्यामेरा पत्ता यसले बनाएको रहेको छ। र 1904मा यसले के भन्न भौतिक शास्त्रमा नोबेल पुरस्कार पाएको छ। त्यस पश्चात भने चार्ल्स डार्विन, ईबाट इङ्ल्यान्ड छ, चार्ल्स डार्विन भएको, सीबाट चार्ल्स, डीबाट डार्विन, त्यसपछि ईबाट इङ्ल्यान्ड आयो, ठिक छ। भने यसलाई के हुन्छ, ईबाट इलुभेसन यानि विकासवादीको सिद्धान्त यसले दियो, जसले विदार्थवादीको फ्रेन्च नामक चराको के हुन्छ अध्ययन गर्दै यसले भनेको नेचर भनेको नेचर नेसन होइन। त्यस पश्चात यसले भनेको राइट 1859मा भनेको नेचर सिद्धान्त स्पेसिफिक अफ ओरिजिन बुक यसले पत्ता लगायो भने 68मा। त्यसपछि उसले के भने यसले 5वटा भने के हुन्छ 20 वर्ष अध्ययन गरेको थियो। त्यस पश्चात उसले 6वटा भने विकासवादी सिद्धान्त इलुभेसन भनेको विकासवादी सिद्धान्त दियो। त्यसपछि राइट डिसेन्ट अफ म्यान भनेर बुक लेख्यो 1871मा, जसले भने 1871 र 1859मा ल अफ हेरिडिटीको ल पनि नै पत्ता लगायो, त्यसले पत्ता लगाएको हो उसले। त्यसपछि राइट बिगल अफ भन्छ भोल्गा बिगल 39मा 16मा भनेको ओरिजिन अफ स्पेसन नेसन लेखायो। त्यसपछि 68, त्यस पश्चात भने 39मा पनि भयो the decent of man पत्ता लगायो 71मा। विकासवादीको सिद्धान्त चर्चित पुस्तकहरू यसले 5वटा दिएको हो भनेर उसले भन्यो कि 5वटा हुन्छ विकास। त्यस पश्चात भनेको हुन्छ 159मा उसले डार्विनको पुस्तकहरू लेखेको छ। पहिलो सिद्धान्तको प्रस्तुत भयो उसले कुन लेख्यो आधुनिक प्रजनन ल अफ रिप्रोडक्सन सनातनी। अब भनेको लुइस पास्चर राइट, पबाट पास्चर, त्यसपछि प पछि फ आउँछ यानि कि फ्रान्स भनेको। यसले पास्चराइजेसन यानि कि दुधबाट ब्याक्टेरिया निकाल्यो, ब्याक्टेरियाको कारणले घाउ पाकिन्छ। रेबिस राइट विरुद्ध भ्याक्सिन लगायो, रेबिस विरुद्ध के उसले भ्याक्सिन लगायो। त्यसपछि शुद्धिकरण राइट स्टेरिलाइजेसनको शुद्धता दियो। यसले जम्स थ्योरी दियो कि जम्सको कारणले के गर्छ घाउ पाक्ने गर्छ भनेर। त्यसपछि फादर अफ मोडर्न माइक्रोबायोलोजी भन्छ राइट, फर्मेन्टेसन पद्धति उसले पत्ता लगाएको, फर्मेन्टेसन पद्धति। फेरि भन्यो लुइस पास्चर भनेको रेबिस विरुद्ध खोप लगायो राइट, शुद्धताको दियो, जम्स थ्योरी दियो, पास्चराइजेसन दियो, जम्सबाट भनेको ब्याक्टेरिया निकाल्यो, जम्स थ्योरी रेबिस विरुद्ध खोप, त्यसपछि फर्मेन्टेसनको दियो right. Father of modern biology microbiology यसलाई हुन्छ मोडर्न माइक्रोबायोलोजी र फादर अफ मोडर्न माइक्रोबायोलोजी हुन्छ को यो फादर भयो। त्यसपछि फादर अफ माइक्रोबायोलोजी एउटा हुन्छ माइक्रोबायोलोजी, एउटा हुन्छ फादर अफ मोडर्न माइक्रोबायोलोजी। त्यो फादर अफ मोडर्न माइक्रोबायोलोजी हुन्छ र फादर अफ माइक्रोबायोलोजी भनेको एन्टोन भ्यान रहेको छ। र एउटा हुन्छ हेनरी भनेको हुन्छ नि, हेनरीले के गर्यो हाइड्रोजन पत्ता लगाएको रहेको छ। सर आइज्याक न्युटन भनेको एनबाट न्युटन इङ्ल्यान्ड रहेको छ। 1705मा यसले के पत्ता लगायो भनेको 1705मा यसलाई आइसक रहेको छ भने 1705मा यसलाई भनेको जर्मनी कि कुन इङ्ल्यान्डको महारानीले सर उपाधि यसले दियो राइट, भनेको आइसक उपाधि यसलाई प्रदान गरेको रहेको छ। त्यसपछि आमाले 6 महिना हुँदा यसले छोडेको हुन्छ, त्यसैले भएको विवाह यसले के गर्यो छाडिदियो। त्यसपछि भएको इङ्गेजमेन्ट ठुक्राएको रहेको छ। गुरुत्वाकर्षणको नियम यसले फर्स्ट नियम सेकेन्ड र 3वटा यसले नियम पत्ता लगाएको रहेको छ। त्यसपछि फर्स्ट लले के भन्छ बाहिरी बल नलगाएसम्म चाल रहेको वस्तु चालमा रहन्छ र स्थिर रहेको वस्तु स्थिरमा रहन्छ। यदि तपाईँले कुनै पनि वस्तु रहेछ भनेर उसले के भन्छ यदि बाहिर बल प्रयोग गर्न सकेन भने जुन जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा हुन्छ। हक हरे राइट हुन्छ भनेको उसले के भन्न खोजेको हुन्छ प्रवेग बलसँग समानुपातिक हुन्छ र बेन्चसँग व्यक्त क्रमानुपातिक हुन्छ भनेर भन्न खोजेको हुन्छ। यसको मतलब के हुन्छ यो force is equal to mass into efficiency. Force भनेको के भन्न खोजेको, फोर्स भनेको त्यहाँ जति लगाउनु त्यति क्षमता हुन्छ, जसलाई जति क्षमता हुन्छ उसले त्यति नै भार उठाउन सकिन्छ भनेर काम गर्न सकिन्छ। जसकोसँग जति शक्ति छ त्यति भनेर उठाउँछ। र भनेको थर्डमा के हुन्छ, तपाईँले जुन क्रिया गर्यो त्यसको विपरीत केही न केही क्रिया हुन्छ भनेर उसले थर्ड ल दियो। फर्स्ट ल उसले कि जबसम्म बाहिर बल लगाउनु हुँदैन तबसम्म भनेको जुन जस्तो अवस्थामा छ त्यो त्यस्तै अवस्थामा छ हुन्छ। सेकेन्डले के भन्छ भने तपाईँसँग जति क्षमता छ तपाईँ भनेको त्यति भनेको उठाउन सक्नुहुन्छ भार, ठिक छ, त्यति पिण्ड उठाउन सक्नुहुन्छ। र थर्डले के हुन्छ, तपाईँले जुन पनि गतिविधि गर्नु त्यसको विपरीत केही न केही गतिविधि हुन्छ नै, त जहिले पनि त्यसको सदुपयोग गरेर गर्नु भनेर उसले भन्यो। त्यस पश्चात उसले यसलाई अझै के भन्छ भनेर यसले के पत्ता लगायो भनेको सूर्यमा 7वटा रङ हुन्छ, VIG VIBG VIG VIB VIB G your VIBG your, यानि कि भी डिप्रेसन अफ लाइट भनेर कतिवटा रङ हुन्छ, 5 7वटा रङ हुन्छ भनेर कुन कुन, एउटा VIB VIB GYOR VIBGYOR भने VIBGYOR भनेको यो के भन्दा एउटा आरबाट रेड, ओबाट ओरेन्ज, वाइबाट येलो, जीबाट ग्रिन, बीबाट ब्लू, आईबाट भनेको इन्डिगो र भीबाट भोइलेट रङ रहेको छ भनेको VIGBYOR VIGBYOR रहेको छ भनेर उसले भन्न खोजेको हुन्छ। त्यस पश्चात भनेको बिचमा ग्रिन रङ कलर रहेको छ भनेर भन्न खोजेको हुन्छ। त्योभन्दा पहिला 3वटा हुन्छ, त्यो पछि पनि 3वटा हुन्छ। त्यसपछि यसलाई भौतिक शास्त्रका महान वैज्ञानिक भनेको त्यसपछि फादर अफ क्लासिकल फिजिक्स रहेछ, क्यालकुलसका आविष्कार यसैले गर्यो। त्यसपछि राइट ओफिक भनेको प्रकाशवादी सिद्धान्त दियो भनेर ओथिकको सिद्धान्त दियो, यानि कि प्रकाशवादी यानि लेन्स हुन्छ नि, प्रकाशको सिद्धान्त दियो यसले, ओथिक पनि हुन्छ लाइट। त्यस पश्चात भनेको माइकल फ्राडे भनेको इङ्ल्यान्डले पत्ता लगायो। माइकल फ्राडे कहाँको थियो? इङ्ल्यान्डको थियो। माइकल फ्राडे भनेको यसलाई प्रिन्स अफ एक्सपेरिमेन्ट भन्छ, जसले प्रिन्स अफ एक्सपेरिमेन्ट किनकि यसले यति प्रिन्स गरेको इलेक्ट्रिसिटी नै बनाइदियो। त्यस पश्चात उसले राइट इलेक्ट्रिक पेन्ट बनायो, इलेक्ट्रिसिटी बनायो, ल अफ इलेक्ट्रिसिस दियो यानि विद्युतको विच्छेदनको सिद्धान्त दियो, विद्युतको चुम्बकीयताको सिद्धान्त दियो। त्यसपछि विद्युतबाट के के चल्छ, इलेक्ट्रिकल मोटर चल्छ, इन्डस्ट्रिज केमिकल पत्ता उसले लगायो, ट्रान्सफर्मर चल्छ, डाइनामो चल्छ कि चल्दैन, जेनेरेटर चल्छ कि चल्दैन, इलेक्ट्रिसिटीबाट यो चल्छ। त्यस पश्चात राइट क्यालोरी राइट क्यालोराइन भन्ने ग्यास लगाएको हो। त्यसपछि म्याडम क्युरी भनेको पबाट पहिलो महिला भनेको पबाट पोल्यान्डको, जसले भनेको के हुन्छ रसायन शास्त्रबाट यसले भौतिक पुरस्कार प्राप्त गरेको पहिलो महिला। सर्वप्रथम उसले नोबेल पुरस्कार 1903 पायो, 1903 पछि अप्ठ्यारो समयपछि 1911 पाएको रहेको छ, दुई पटक पहिलो पायो। त्यसपछि भनेको 8 टन भनेको पिच खर्च गरेर 1 ग्राम रेडियन के गरेको यसले निष्कासन। रेडियन भनेको धेरै खतरनाक चिज रहेको छ। पिएचडी गाइडर भनेको हेनरी बी कोइराल रहेछ, जसले हाइड्रोजन यसैले पत्ता लगाएको रहेको छन् भनेर बुझ्यो। यसलाई इभा क्युरी भन्छ र यसलाई आइडियल फ्यामिली पनि भन्छ। त्यसपछि अल्बर्ट आइन्स्टाइन अचम्मको जन्म भनेको जबाट जन्म कहाँ भयो, जर्मनीमा भएको रहेको छ। फादर अफ साइन्स भनेर चिनिन्छ। किन यसले कुन ल दियो भनेको ल अफ भनेको रिलेटिभिटी दियो भनेको 1905 मा, यानि कि सापेक्षवादको सिद्धान्त, सापेक्षताको सिद्धान्त अर्कोले दियो यसले सापेक्षवादको सिद्धान्त, ल अफ हेरिडिटी एट रिलेटिभिटी दियो, जसले भनेको 1900 मान्यता प्राप्त 1919 मा भयो कि नि, जेनरल थ्योरी अफ रिलेटिभिटी 1915 मा मान्य। यसको बारेमा अर्को नै के बुकमा। त्यसपछि अर्को यसलाई छाड। त्यस पश्चात भनेको जोल डाल्टन भनेको इङ्ल्यान्डमा रहेको छ। जोल डाल्टन भनेको इङ्ल्यान्डमा रहेको छ। यसले के हुन्छ भनेको राइट अविवाहित केटाकेटीहरूको छोटो लुगा लगाएको देखेर वितृष्णा जाग्छ भनेर। एटोमेटिक भनेको राइट जोन डाल्टन भने एटोमेटिक थ्योरी भने अगाविक सिद्धान्त यसले दियो। ल अफ पार्टिकल प्रेसर अनि अपूर्ण चापको सिद्धान्त यसले दिएको रहेछ र डाल्टनिजेसन। ठिक छ। त्यस पश्चात डाल्टिनिज्म रहेको छ र एरोरा बोरेलिज रहेछ। उसले bright light in north pole। त्यसपछि गुग्लियो मार्कोनीले के पत्ता लगाएको रहेछ भने गुग्लियो मार्कोनी गबाट आयो, यानि कि इटाली। त्यसपछि राइट रेडियो पत्ता लगायो, वायरलेस प्रविधि दियो। 1909मा के हुन्छ, यसले भौतिक शास्त्रमा नोबेल पुरस्कार पायो। त्यसपछि स्टिफेन हकिङ भने बेलायतमा जन्म भएको रहेको छ, इङ्ल्यान्ड होइन,